मार्समेलाको एउटा धेरै नै प्रसिद्ध टेस्ट छ। त्यसमा 100 जना बच्चाहरूलाई एक एक चक्लेट दियो र भन्यो, यदि तिमीहरूले यो चक्लेट एक घण्टासम्म खाएनौ भने एक घण्टापछि अतिरिक्त एक एक चक्लेट सबैजनालाई दिइनेछ। र तपाई सुनेर अचम्म मान्नुहुन्छ कि एक घण्टा पुरा हुनु अघि नै 75 जना बच्चाहरूले चक्लेट खाइसकेको थियो। र यो एक्सपेरिमेन्ट त्यतिमै रोकिएन। ती सबै बच्चाहरूलाई धेरै वर्षसम्म अब्जर्भ गरियो र पछि त्यो भेटियो कि जुन 25 जना बच्चाहरूले चक्लेट खाएका थिएनन्, उनीहरू बाँकी 75 जना बच्चाहरूमध्ये जीवनमा धेरै सफल भए। यसले के सिकाउँछ? प्यासेन्स, धैर्य र भविष्यको लागि बचत गर्ने बानी जीवनमा धेरै नै महत्त्वपूर्ण छ। आजको भिडियोमा हामी यी नै कुराहरूमा चर्चा गर्नेछौँ र बुझ्नेछौँ। बचत के हो, किन चाहिन्छ, कसरी गर्ने र बचत गरेको पैसा कहाँ र कसरी लगानी गर्ने। बाल्यकालमा तपाई पनि एउटा कथा सुन्नुभएको होला।
सिकाएको थियो कि जीवनमा बचत कति जरुरी छ।
गर्मीको मौसम थियो, चरा र बाँदरको दोस्ती भयो। बिहान बेलुका त उनीहरू धेरै रमाइलो गर्दै खेल्थे, तर दिउँसो चरा कतै गायब हुन्थ्यो। केही दिनपछि बाँदरले सोध्यो, दिउँसो तिमी कहाँ जाने गर्दैछौ? चराले भन्यो, बर्खाको सिजन आउँदैछ, म घोसला बनाउन तिनका तिनका जम्मा गर्न जान्छु भनेर। बाँदरले हाँस्दै भन्यो, यति साना साना तिनकाले के हुन्छ? मलाई हेर्नुहोस् त कति मस्त छु, मलाई केहीको चिन्ता छैन। तर जब बर्खा आयो, चराको घोसला सुरक्षितै थियो। बाँदर भने सारा दिन पानीमा भिजिरह्यो। त्यो बेला बाँदरलाई थाहा भयो कि सानो सानो तिनकाले पनि भविष्यमा कति ठुलो रक्षा गर्दछ। आज तपाईले कमाइराख्नु भएको छ, तर त्यसबाट थोरथोरै बचत गर्नु नै भविष्यको लागि बनाएको सुरक्षा कवच हो। किन बचत गर्नुपर्छ भने पहिलो नम्बरमा हो इमर्जेन्सीको लागि, अचानक अस्पताल खर्चको लागि, जागिर गयो त्यसको लागि, घटना भयो त्यसको लागि, परिवारमा आकस्मिक समस्या आयो त्यसको लागि। बचत नहुने मान्छे झन ठुलो समस्यामा पर्छ। दोस्रो हो भविष्यको लक्ष्यहरूको लागि। यदि तपाई जीवनमा कार लिन चाहनुहुन्छ, बच्चाहरूको राम्रो पढाइको लागि, नयाँ घर बनाउने इच्छा र सपना छ त्यसको लागि, यस्तो लक्ष्य पुरा गर्न अचानक पैसा आउँदैनन्, बचत थोरथोरै गरेर आवश्यक हुन्छ। तेस्रो हो यदि तपाई कुनै जब केही गर्दै हुनुहुन्छ, रिटायरमेन्ट प्लानिङ, भविष्य तनावमुक्त र लोन फ्री जीवन बिताउन आजदेखि बचत गर्नुपर्छ। चौथो हो फाइनेन्सियल फ्रिडम, कुनै ऋण नहोस्, मन लाग्ने ठाउँ घुम्न सकियोस्, काम गर्ने कि नगर्ने त्यसको स्वतन्त्र निर्णय लिन सकियोस्। यी सबैको आधार र चाबी नै बचत नै हो। एउटा एक्सपेरिमेन्ट भयो, सेभिङ बक्स एक्सपेरिमेन्ट। एक सामाजिक अध्ययनमा परिवारहरूलाई दुई समूहमा बाँडियो। पहिलो समूहलाई महिनाको तलबसँगै बच्चाको पढाइ, कारको लागि र छुट्टीमा कहाँ घुम्न जाने त्यसको लागि बक्समा लेखेर सेभिङ बक्स दियो र भन्यो हरेक हप्ता थोर थोरै यसमा जम्मा गर्दै जानु। दोस्रो समूहलाई सिर्फ बचत गर्नुहोस् भनियो, तर कुनै स्पेसिफिकेसन बक्स दिएन। नतिजा, पहिलो समूहले 30 देखि 40% सम्म बचत गर्यो, दोस्रो समूहले खर्चमै अल्झिरह्यो, बचत खासै भएन। यसले के सिकाउँछ? स्पष्ट लक्ष्य राखेपछि बचत धेरै सजिलो हुन्छ। अब बुझ्नुहोस् तपाई कुन कन्डिसनमा हुनुहुन्छ। मानव तपाईको महिनाको इन्कम 30,000 छ। तीनवटा मात्र सम्भावित अवस्थाहरू हुन्छन् जुन यस्तो छ। पहिलो हो आम्दानी र खर्च। 30,000 कमाउने र 30,000 नै खर्च गर्ने, महिनाको अन्त्यमा शून्य बचत। दोस्रो हो खर्च आम्दानी। 30,000 कमाएर 40,000 खर्च गर्नु, हरेक महिना 10,000 को उधारो बोक्नु। तेस्रो हो आम्दानी र खर्च सबभन्दा राम्रो, 30,000 कमाउनु, 20,000 खर्च गर्नु र 10,000 बचत गर्नु। यति मात्रै तीनवटा अवस्था हुन्छन्। अब तपाई कुनमा पर्नुहुन्छ? यदि तपाई खर्च आम्दानी भन्दा धेरै गर्दै हुनुहुन्छ भने कन्डिसन 2 मा पर्नुहुन्छ। यो अवस्थाबाट बाहिर निस्किने दुईवटा उपाय छ। कमाई बढाउनु, छिटै बढाउन सकिँदैन तर बिस्तारै बिस्तारै अवश्य बढाउन सकिन्छ। र दोस्रो हो खर्च घटाउनु।
र खर्च के के घटाउनु, त्यसको लागि तपाईको अनावश्यक खर्च घटाउने तरिकाहरू: अनुपयोगी सब्सक्रिप्सनहरू बन्द गर्नुहोस्, बाहिर खाना खाँदै हुनुहुन्छ त्यो बन्द गर्नुहोस्, या फिल्म हेर्ने बानीहरू छन् त्यसलाई कम गर्नुहोस्। अनावश्यक गिफ्ट, कपडा केही समय बन्द गर्नुहोस्। निजी सवारी चढ्नुको सट्टा सार्वजनिक यातायात प्रयोग गर्नुहोस्। क्रेडिट कार्ड र ब्याङ्क लोन तुरन्तै तिर्नुहोस् र त्यसलाई कम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण हो, उधारो लिने बानी छ त्यसलाई तुरन्तै छोड्नुहोस् या हटाइदिनुहोस्। यदि तपाईँ शून्य बचतको कन्डिसनमा हुनुहुन्छ भने तपाईँ कन्डिसन 1 मा हुनुहुन्छ। यो अवस्था खतरनाक छ किनकि कुनै पनि दिन कन्डिसन 2 मा झर्न सकिन्छ। त्यसैले नयाँ इन्कमको स्रोत बनाउनुहोस्, स्किल बढाएर साइड इन्कम सुरु गर्नुहोस्। Social media, offline, online teaching क्लासहरू यदि तपाईँ दिन सक्नुहुन्छ भने दिनुहोस्। एफिलिएटिङ मार्केटिङ गर्नुहोस्, स्टक मार्केट सिकेर स्मार्ट इन्कम गर्नुहोस्। लक्ष्य इन्कम बढाउने प्लस बचत गर्न सक्नु स्तरमा पुग्न राख्नुहोस्। यदि तपाईँ पहिला नै बचत गर्दै हुनुहुन्छ भने तपाईँ कन्डिसन 3 मा पर्नुहुन्छ, तपाईको उत्कृष्ट अवस्थामा हुनुहुन्छ। अब ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कहिले कन्डिसन 1 वा 2 मा नझर्नुहोस्। इन्कम यति बढाउनु कि बचत सबभन्दा धेरै बढ्दै जाओस्। अब सबभन्दा महत्त्वपूर्ण, बचत कहाँ लगानी गर्ने? पहिलो लगानी हो आफ्नै स्किलमा। धेरै मानिसहरूले त स्किल सिक्नमा पैसा खर्च गर्नै चाहँदैनन्, तर यो एउटा ठुलो गल्ती हो। सबभन्दा उच्च रिटर्न दिने लगानी नै तपाईँ आफै हुनुहुन्छ। स्किल बढ्यो भने अब तपाईँको इन्कम 10x, 50x र 100x सम्म बढाउन सकिन्छ। तर बाहिर लगानी गर्नुभयो भने 12 देखि 20% मात्रै रिटर्न दिन्छ। सो सबभन्दा पहिला हो आफूमाथि लगानी गर्नुहोस्, स्किल सिक्नुहोस्। हजुरसँग टाइम छ, त्यही टाइमलाई उपयोग गरेर नयाँ नयाँ स्किलमा लगानी गर्नु। र सिल्भर पछिल्लो 3 देखि 5 वर्षमा गोल्ड सिल्भर रिटर्न प्रफिट स्टकभन्दा पनि राम्रो भएको छ, तपाईले हेर्दै हुनुहुन्छ। प्रयोग बढ्दै गएकोले भविष्यमा पनि यसको माग बढ्नेछ। जति धेरै यसको युज हुन्छ यसको माग डिमान्ड हाई हुन्छ, त्यसपछि यसको प्राइस हाई हुँदै जान्छ। प्रोपर्टी, यदि ठुलो रकम छ भने बचत धेरै भइसकेपछि मात्र प्रोपर्टीमा लगानी गर्नुहोस्। र निवेश गर्दा 3 कुरामा विशेष ध्यान दिनुपर्छ। पहिलो हो, कसैको अन्धो सल्लाहमा लगानी नगर्नुहोस्, प्रोफेसनल एडभाइजरको राय लिनुहोस् र स्वयं सिकेर मात्र लगानी गर्नुहोस्। यदि केहीमा लगानी गर्दै हुनुहुन्छ भने पहिला आफै सिक्नुहोस्। दोस्रो, लालचमा नफस्नुहोस्। पैसा डबल ट्रिपल गर्छु भन्ने कुरा जालझेल मात्रै हो। तेस्रो हो, सारा पैसा ब्याङ्कमा मात्र राखेर नबस्नुहोस्। इन्फ्लेसनले पैसाको मूल्य घटाउँदै लैजान्छ। यदि तपाई वा तपाईको परिवार मित्र केही बचत गर्न सकिरहेको छैनन् भने यो भिडियो उनीहरूलाई अवश्य सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र लाइक गर्न नबिर्सनुहोस्। भेटौँला अर्को नयाँ भिडियोमा, तबसम्मको लागि thank you so much for watching.